देख्न सक्छौँ निकै पीडितका आफन्तहरू तल्लो फ्लोरमा हुनुहुन्छ भने स्वास्थ्यकर्मी सहितको टिम माथिल्लो फ्लोरमा यसरी विवाद भइरहेको छ।
आमा हिजो 4 बजे आउँदाखेरि यहाँ ल्याएर इमर्जेन्सीमा ल्याउनु भयो, राखियो, उपचार भयो। उपचारको क्रममा उहाँहरूले जुन गतिविधि गर्नुभयो त्यसको प्रश्न त हामीले त सोध्न त पाएन नि, हामीले पाउनु पर्यो, हाम्रो अधिकार छ, हामीले सोध्छौँ पनि। हामीले सोद्धाखेरि हाम्रो दिदीबहिनीलाई हातपात गर्ने, कोठामा थुनेर राख्ने, त्यो त भएन नि सर।
हामी अस्पतालमा देख्न सक्छौँ निकै तनाव स्थिति सिर्जना भएको छ, जसको कारणले गर्दाखेरि उपचारमा संलग्न चिकित्सकहरू आन्दोलनमा र त्यसै गरी यहाँका उपचार गर्न आएका बिरामी र आफन्तहरू निकै त्रसित मुडमा हामी देख्न सक्छौँ। तपाईँहरू बिरामीको उपचार गर्न आउनुभएको?
हजुर।
अनि यस्तो भइरहेको छ, कतिको डर लागिरहेको छ, के छ,
डर लाग्यो नि बेसरी।
के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
अब शान्त भइदियो हुन्थ्यो जस्तो लाग्यो।
नाम के अरे हजुरको?
भन्नु नि।
भनेर भन्नु।
माया राणा मगर।
ए हस्। बिरामीका आफन्तहरू पनि निकै त्रसित मुडमा हुनुहुन्छ। यो अस्पतालमा उपचार गर्न आउनुभएका बिचरा उहाँहरू निकै डराइराख्नु भएको छ। अस्पतालमा यस्तो तनावको स्थिति सिर्जना भएको छ है। पीडितका आफन्त तल्लो फ्लोरमा हामी देख्न सक्छौँ। यहाँ सुरक्षाकर्मीहरू पनि निकै तैनात गरिएको छ। यसको माथिपट्टिको फ्लोरमा अस्पतालका स्वास्थ्यकर्मी एवं चिकित्सकहरू देख्न सक्छौँ। अस्पतालमा प्रहरी बाक्लो रूपमा तैनात गरिएको छ। बिरामीका आफन्तहरू निकै त्रसित भएर दौडिराख्नु भएको देख्न सक्छौँ। यहाँनिर दौडिरहेको स्थिति छ। बोतल हाल्न सुरु भइसकेको छ। बोतल हान्न माथिबाट पनि बोतल हानिएको छ स्वास्थ्यकर्मीहरूबाट। हेर्नु तलबाट फेरि सुरु भयो।
विवादकै क्रममा मृतकका 3 जना आफन्तलाई प्रहरी सहितको टोलीले, प्रशासनको टोली र अस्पताल प्रशासनले उनीहरूलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि पीडितका आफन्तहरू थप आक्रोशित हुँदै उनीहरूलाई छुटाउन माग गरिराख्नु भएको छ। स्वास्थ्यकर्मीहरू साँच्चै उपचारमा संलग्न हुनुपर्ने र शान्ति क्षेत्रको रूपमा कहलिएको अस्पतालमा यसरी विवादमा मुछिनु र विवादमा मुठभेडमा जानु पक्कै पनि उपयुक्त होइन होला। हामी देख्न सक्छौँ तल्लो फ्लोरमा यहाँ प्रहरी सहित पीडितका आफन्तहरू। यो अस्पताल निकै तनाव स्थितिमा रहेको छ र यहाँ उपचारमा संलग्न भएका बिरामी र उनका आफन्तहरू निकै त्रसित मोडमा पनि हुनुहुन्छ। पीडितका आफन्त तल्लो फ्लोरमा र अस्पतालका स्वास्थ्यकर्मी माथिल्लो फ्लोरमा। दोहोरी चले जस्तै भएको छ। यो विवाद सुल्झाउनुभन्दा विवाद झन् सल्काउनुतर्फ गइरहेको हामी देख्न सक्छौँ।
यहाँ तलपट्टि आफन्तहरू छन् भने माथिपट्टि साइडमा हेरौँ, यहाँ माथि
यसलाई बेलैमा छलफल गरेर टुङ्ग्याउन सके भोलि हुने भवितव्य हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्थ्यो। यद्यपि यसको पहल कदमी अझै पनि सुरु भइसकेको छैन।
डाक्टरको साइड छ भने तलपट्टि यहाँ तल हेरौँ, यहाँ तल चाहिँ आफन्तहरूको पीडित जो पीडित पक्ष छन्, पीडित पक्ष यहाँ तल छन् भने हामी यहाँ माथि छौँ। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ।
पीडितका आफन्तहरू तल्लो फ्लोरमा हुनुहुन्छ भने स्वास्थ्यकर्मी सहितको टिम माथिल्लो फ्लोरमा। यसरी विवाद भइरहेको छ। अस्पतालमा भर्ना भएर बसेका बिरामीका आफन्तहरू यसरी त्रसित हुँदै झ्यालबाट च्याउँदै हेर्दै हुनुहुन्छ।
टाढो गएर यता निकाल्छ सकिहाल्यो होइन, टाढो गएर यता निक्ल्यो भइहाल्यो, माथि हान्दैन क्यामेरा।
मणिपाल शिक्षण अस्पतालका पढ्दै गरेका विद्यार्थी तथा शिक्षकहरू अथवा स्वास्थ्यकर्मीहरू हामी देख्न सक्छौँ। यहाँ निकै होहल्ला गरिराख्नु भएको अवस्था देख्न सक्छौँ। विवाद सुल्झाउनुभन्दा अस्पतालमै बसेर यसरी कराउनु भएको छ। हामी देख्न सक्छौँ यो स्वास्थ्यकर्मीहरू, यसले झन् समस्या उत्पन्न गर्दछ।
लमजुङ सुन्दर बजारकी 57 वर्षीय महिलाको उपचारकै क्रममा मृत्यु भएपछि उत्पन्न भएको विवादमा यहाँ उनका पीडितका आफन्त र प्रहरीबीच यसरी धकाल धकेल भइरहेको छ। पोखराको मणिपाल अस्पतालमा आज उपचारकै क्रममा एकजना महिलाको मृत्यु भएपछि उत्पन्न भएको विवाद हो यो र यसलाई साम्य पार्नका लागि प्रहरीहरू तैनात गरिएको छ मणिपाल शिक्षण अस्पतालमा। लमजुङकी सुकमाया बुढाको 57 वर्षको उमेरमा हिजो उपचार गर्न 4 बजे ल्याइएको भन्ने कुरा बुझिएको छ र उपचारकै क्रममा आज अस्पतालले उपचारकै क्रममा मृत घोषणा गरेपछि उत्पन्न भएको विवाद हो यो।
यहाँको सबैलाई मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि उहाँहरूले रिपोर्ट देखाउनु भयो, ठिक छ रिपोर्ट हामीले हेरौँला, हामीले जिपरका पनि जाउँला, प्रशासन कार्यालयमा हामीले अब सबै फाइलहरू दिइसकेको छौँ होइन, त्यो के कुराले हो त्यस्तो भएकोहरू हामीले सोध्न त पाउनुपर्ने, हाम्रो अधिकार त छ नि त। मान्छे मरेको हो, कुखुरा मरेको त होइन नि, हाम्रो अधिकार छ त। के कारणले भयो सर भन्दाखेरि जुन माहौल उनीहरूले गर्नुभयो, एउटा बच्चा छ बिचरा, एउटा बच्चाले लिएर एउटा छोरी मान्छे बिचरा बसिराख्नु भयो रोएर त्यहाँ, सोध्नु त अधिकार होइन र हाम्रो। जुन गतिविधि गरेका स्टुडेन्टहरूले जुन अब त्यो नेपाली पनि होइन, अब बाहिरबाट आउनुभयो होइन, अब जुन इन्डियाबाट आउनुभयो कतिपय साथीहरू छ होला होइन, उहाँहरूले जुन क्रिएट गर्नुभयो नि, जुन अब यो वास्तविकता अब कुरै नबुझिकन 4-5 जना बसेर छलफल गर्ने कुरामा उहाँहरूले चाहिँ आफैले नि कि ढुङ्गाहरू लाने, रड लाने, उहाँहरू पढ्न आउनुभएको हो कि राजनीति गर्न आउनुभएको हो कि गुन्डागर्दी गर्न आउनुभएको हो कि, यो कुरा हामीलाई थाहा भएको छैन। हाम्रो कुरा भनेको के हो भने 57 वर्षको आमा हिजो 4 बजे आउँदाखेरि यहाँ ल्याएर इमर्जेन्सीमा ल्याउनु भयो, राखियो, उपचार भयो। उपचारको क्रममा उहाँहरूले जुन गतिविधि गर्नुभयो नि त्यसको प्रश्न त हामीले त सोध्न त पाएँ नि, हामीले पाउनु पर्यो, हाम्रो अधिकार छ, हामीले सोध्छौँ पनि। हामीले सोद्धाखेरि हाम्रो दिदीबहिनीलाई हातपात गर्ने, कोठामा थुनेर राख्ने, त्यो त भएन नि सर।
भएको चाहिँ खासै के हो भन्नुहोस् त?
ल
खास के बिरामी भएर ल्याउनु भएको छ?
बिमारी चाहिँ सुन्नुहोस्, नर्मल ज्वरो है, लमजुङको रिपोर्टमा पनि नर्मल ज्वरो देखाएको छ, ढाडमा प्रेसर लो छ, प्रेसर लोको 400 भोल्टेजको तपाईँको एमजीको तपाईँको दबाई दिएको छ दुईचोटि होइन। उपचार गर्दा गर्दै तपाईँको जुन पीडित पक्ष जुन अब हाम्रो ज्वाइँ पर्ने हुनुहुन्छ एउटा होइन, हाम्रो बहिनी अब होइन, उसको सासू हो होइन, उहाँहरूलाई सल्लाहै नगरिकन उपचार गर्नुभयो, भेट्न पनि दिनु भएन कि बिचराले। डाइरेक्ट मृतक भएपछि मान्छे मरिसकेपछि हिजो 4 बजे
ल्याएको कहिले रहेछ सर? ल्याएको हिजो 4 बजे। अनि आज यिनीहरूले कति बजे डिक्लेयर गरेको छ?
बिहान तपाईँको बिहान डिसाइड भयो नि यिनीहरूले
भनेपछि औषधिहरू उनीहरू आफ्नो खुसी चलायो।
औषधि आफ्नो खुसीले, जस्तै सिरियस छ भनेर जस्तै हाम्रो परिवारको एउटा गार्जेन अथवा तपाईँ हाम्रै परिवार जोसुकै होस् होइन, एउटा परिवारलाई त सोध्नु त पऱ्यो नि उहाँहरूले, म यस्तो दबाई चलाउँदैछु, हामी होइन हामीले सक्दैनौँ, अथवा तपाईँको मान्छे सिरियस भइसकेको छ, यो कुरालाई कसरी उहाँहरूले अब हामीसँग सल्लाहै नगरिकन त्यस्तो गर्नुभयो उहाँहरूले। अब जुनै हस्पिटलमा जाँदा पनि हामी यत्रो वर्ष भयो हामीले बिमारी पुगेको होइन, सिरियसली हाम्रो परिवार कति अब आफन्तहरू बुढापाकाहरू अब बिमारी हुनुभयो, कोही अकालमा बित्नुभयो होला, हामीलाई जहिले पनि लास्ट स्टेजमा होइन गाह्रो भयो भने, डक्टरहरूले गाह्रो भयो भने सक्दिनँ लानुहोस् भनेर यही हस्पिटलले कतिचोटि भनेको छ।
अब हजुरहरूले
मन परी दबाई चलाएको छ, मन परी दबाई दिएको छ, सल्लाह गरेको छैन। तपाईँको मान्छे सिरियस भयो भनेर हामीलाई थाहै छैन कि एक्कासी।
अहिले कसलाई समात्या?
अहिले समातेको कसैलाई पनि छैन। हाम्रो चाहिँ जुन छानबिन गर्नका लागि यहाँको अफिसमा बस्दाखेरि त्यो जुन डक्टरहरू हुन्छ उपचार क्रममा आउनुभएकोहरू, उहाँहरूलाई बोलाएर के हो त नि कसो हो त नि बुझ्दाखेरि त्यहाँ हल्का अब छोरी मान्छेको पनि आवाज ठुलो भयो होला, अब उसको अब आमा बितेको छ होइन, छोराको आमा बितेको छ होइन, अब कुरा गर्दा गर्दा अब डक्टरले पनि ठुलो कुरा गर्यो होइन, गर्दाखेरि उनीहरू बिचमा हातापाई भयो।
हातापाई भएपछि त अब उहाँहरूले त एउटा यस्तो माहौल जुन बनाइदिनु भयो कि जुन अब मृतकले आवाज उठाउँदा, मृतकको छोरा र छोरीले आवाज उठाउँदाखेरि त्यो आवाजै नसुनोस्, धम्काएर डराएर भागोस् भन्ने कुराले यिनीहरूले जुन गरिराख नि, अहिले जुन यो ढुङ्गा मुढा बोतल हानिराख नि, यस्तो क्रियरहरू उहाँहरूले जुन यो अहिलेको यो सिचुएसन अनुसारले होइन जुन गरिदिनु भयो नि, हो त्यो कुराले लिएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब भनौँ यसमा त अब तपाईँको कुरा गरौँ भने अब उहाँहरूले त सिधै दादागिरी गर्नुभयो। आफ्नो आमा मर्दाखेरि प्रश्न पनि सोध्न नपाइने, के दबाई दिनुभयो भनेर सोद्धा पनि अब झगडा गर्ने, ढुङ्गा हान्ने गर्नुभयो उहाँहरूले।
अब तपाईँहरूलाई के भनेको छ उनीहरूले र तपाईँहरू के चाहनुहुन्छ?
अब हामीले कुरा के छ भने प्रशासनलाई हामीले रिपोर्ट दिएको छौँ है, बिल रिपोर्ट, कुन दबाई कति पैसा काटेछ सबै रिपोर्ट दिएको छौँ। त्यो रिपोर्ट, त्यो डक्टर अनि हाम्रो पीडित मान्छेहरू जुन हुनुहुन्छ, बहिनी ज्वाइँहरू होइन, उहाँहरू चाहिँ जिल्ला प्रशासन कार्यालयमा बसेर एक ठाउँमा बसेर र यहाँको अपरेसन गर्ने बेलामा जुन इन्चार्ज हुनुहुन्छ मेन डक्टर,
नाम थाहा छ तपाईँलाई?
उहाँको नाम चाहिँ भन्नु भएन है, उहाँको नाम पनि भन्नुभयो। पछि दुईजना डक्टर पनि आउनुभएको थियो, उहाँहरूले हेर्नुभयो रहेछ है। 1 बजी एउटा डक्टर आउनुभयो, 4 बजी अर्को डक्टर आउनुभयो, 3टा डक्टर आउनुभयो है, लास्टमा अर्को एउटा डक्टर पनि आउनुभयो। उहाँहरूलाई चाहिँ मैले के सोध्न चाहन्छु भने किन भयो यसो, कसो भयो, कमी कमजोरी तपाईँहरूको छ भने त्यो रिपोर्टले देखाइहाल्छ होइन। अब हाम्रो कुरा चाहिँ के भने स्वास्थ्य मन्त्रालयमा चेक जाँच गर्नको लागि पठाउँ कागजपत्र, जिल्ला प्रशासनले कारवाही गरोस्, अनुसन्धान गरोस्। हामी यसमा हामीले अब आन्दोलन गर्ने यो गर्ने हामी केही पनि गर्दैनौँ। हाम्रो कुरा चाहिँ अनुसन्धान हुनु पऱ्यो, डक्टरको लापरवाही हो कि होइन, त्यति छानबिन चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हाम्रो
हजुरको परिचय भनिदिनुहोस् न एकचोटि।
लास यहीँ छ।
हजुरको परिचय भनिदिनु न।
अपरेसनको क्रममा नर्मली ज्वरो आएको, नर्मली ज्वरो आएछ, नर्मली ढाड दुखेको,
के को अपरेसन भएको? अपरेसन चाहिँ के को?
त्यही त नि हामीलाई के थाहै छैन कि अपरेसन के दबाई गर्नुभयो, हामीलाई भेट्न पनि दिनु भएन कि उहाँले हिजो 1 बजीबाट।
ज्वरो आएको भनेर लिएर आएको।
हजुर, ज्वरो आएर ढाडमा चस्को भयो भनेर, दुख्यो भनेर खास लमजुङबाट ल्याएको, लमजुङको रिपोर्टमै छ प्रेसर लो छ।
ए भनेको लमजुङ अस्पतालमा
लमजुङ अस्पतालबाट ल्याएको हो, मान्छे यहीँ छ, बोलिरहेको थियो, हिँडिरहेको थियो।
रिफर ल्याएको।
एक्कासी उहाँहरूले के गर्नुभयो, 1 बजेपछि कसैले भेट्न नि पाएन। उहाँले के गर्नुभयो उहाँहरूको निर्णय, उहाँहरूले के गर्नुभयो के दबाई दिनुभयो केही थाहै भएन क्या हामीलाई।
कसले लिएर आउनु भएको थियो?
यहाँ चाहिँ बहिनी ज्वाइँले गर्नुभयो।
सर लमजुङमा कति दिन राखेको रहेछ?
उहाँको छोरीलाई, उहाँको छोरीलाई, छोरा बुहारी उहाँ जुन मृत्यु भयो उहाँको छोरा बुहारीले लिएर आउनु भएको।
हजुर, उहाँ छोरा बुहारीले हजुर
उहाँहरूसँग सोधेर के पनि नजानिकन
गर्नुभयो, उहाँहरूले मन परी गर्नुभयो।
तपाईँसँग त्यो लमजुङ हस्पिटलको नवीन लामा।
मेरो नवीन लामा। हजुर हजुर हजुर।
नवीन सर, जस्तै लमजुङमा कति दिन हामीले उपचार गरेका थियौँ उहाँलाई?
उहाँलाई कति दिन भन्ने के पनि सर डाइरेक्ट चेक गर्दाखेरि अब पोखरै लगेर राम्रो हुन्छ भनेर पोखरै लगेर हिजो गरेको प्रेसर लो थियो उहाँको होइन, प्रेसर लो थियो, हल्का सामान्य ज्वरो थियो, अरू बस केही पनि सिरियस त्यस्तो सिरियसली केही पनि थिएन।
ए भनेपछि त्यो ए हजुर हजुर, उहाँलाई त्यस्तो दीर्घ रोगहरू त्यस्तो केही थिएन? Thank you.
1 बजेबाट उहाँहरूले डक्टरहरूले के गर्नुभयो कसो गर्नुभयो बहिनी ज्वाइँलाई पनि थाहा छैन।
3 बजी डिक्लेयर गर्नुभयो, डेट भएको।
हजुर
आज 3 बजी।
हजुर हजुर।
आज 3 बजे डिक्लेयर गरेको।
तपाईँको त अब एक्कासी अब भेट्न पनि दिनु भएन क्या, तपाईँको आमा यसरी सिरियसली हुनुहुन्छ होइन, हामीले यसो गर्न लाग्छौँ भनेर सल्लाह पनि लिनु भएन। यो त जहाँ पनि जुनै हस्पिटल लिन रे
तपाईँसँग
आएपछि बल्ल डिस्चार्ज भयो
भनेपछि त के अरे, भनेपछि त डाक्टरले सिसे हानी भनेपछि त लफडा भित्र त्यो जुन माथि अस्पतालमै हो भित्रै त्यस्तो भएको।
चाहिँ तपाईँको। हजुर हजुर,
कति बजे घटना हो यो?
लगभग 2:30 बजीतिर।
आइसियुमा राख्नु भएको
हजुर, आइसियु इमर्जेन्सी आयो, त्यसो आइसियु राख्नुभयो।
अहिले चाहिँ त्यो घटनाको बुहारीको चाहिँ आइसियुमा तपाईँहरूले सोध्नुभएको आइसियु।
हजुर हजुर हजुर, हामीले सोधखोज गर्नुभयो। अनि त्यसपछि तपाईँको मृतक भइसकेपछि हामीले
भन्नाले केले हानेको, के हानेको केले हो खास?
खै सर सिसा फुटालेर हाने जस्तो लाग्थ्यो कि अब त्यसमा चाहिँ अब उनीहरूको अब केले हान्यो, सिसाले हान्यो।
केले हाने त्यहाँ गएर झ्याल।